नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ कुनै पनि सरकारी कार्यालयमा चाहिँ राजस्व बुझाउँदा कसरी बुझाउने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेछु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त अब लागो ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म चाहिँ यहाँ फायरफक्स खोलिरहेको छु। अब फायरफक्सको इन्टरफेस खुलिसकेपछि चाहिँ यहाँ टाइप गर्नुहोला FCGO, FCGO। यहाँ दिएको छ होम, हेर्न सक्नुहुन्छ, त्योमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुल्छ। अब अलि माथि स्क्रोल गरिदिनु होला। अब माथि स्क्रोल गरिसकेपछि यहाँ डट दिइरहेको छ, त्यो अर्को डटमा चाहिँ क्लिक गर्ने। अब क्लिक गरिसकेपछि अलि माथि स्क्रोल गरौँ। अब यसमा हेर्न सक्नुहुन्छ राजस्व भुक्तानी पोर्टल। यो राजस्व भुक्तानी पोर्टलमा हामीले के गर्ने त क्लिक गरिदिने। मोटिभ मिलोस्। हस्त अब लागो ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म चाहिँ यहाँ फायरफक्स खोलिरहेको छु। अब फायरफक्सको इन्टरफेस खुलिसकेपछि चाहिँ यहाँ टाइप गर्नुहोला FCGO, FCGO। यहाँ दिएको छ होम, हेर्न सक्नुहुन्छ, त्योमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुल्छ। अब अलि माथि स्क्रोल गरिदिनु होला। अब माथि स्क्रोल गरिसकेपछि यहाँ डट दिइरहेको छ, त्यो अर्को डटमा चाहिँ क्लिक गर्ने। अब क्लिक गरिसकेपछि अलि माथि स्क्रोल गरौँ। अब यसमा हेर्न सक्नुहुन्छ राजस्व भुक्तानी पोर्टल। यो राजस्व भुक्तानी पोर्टलमा हामीले के गर्ने त क्लिक गरिदिने। राजस्व भुक्तानी पोर्टलमा क्लिक गरिसकेपछि यहाँ युजर नेम र पासवर्ड मागिरहेछ, त्यो युजर नेम र पासवर्ड हालेर साइन इन हुनुहोला। अब साइन इन भइसकेपछि यहाँ नयाँ भाउचरमा हामीले क्लिक गरिदिने। नयाँ भाउचरमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ राजस्व रकम दाखिला गर्ने कार्यालय कुन सरकार अन्तर्गत पर्छ, सङ्घीय सरकार, प्रदेश सरकार। हामीले के गर्ने, यहाँ कुनै छान्नुहोला, कुन अन्तर्गत पर्छ त्यो छान्नुहोला। म चाहिँ यहाँ सङ्घीय सरकार छानिरहेको छु। अब सङ्घीय सरकार छानिसकेपछि अब जिल्ला छान्नुहोला। म चाहिँ यहाँ कुनै एउटा जिल्ला छानिरहेको छु, मानौ हामी सिराहा जिल्ला छाने। अब सिराहा जिल्ला छानिसकेपछि सिराहा जिल्लाको चाहिँ अन्तर्गत विभिन्न चाहिँ यहाँ कार्यालयहरूको नाम देखाइरहेको छ, त्यो चाहिँ छानिरहेको छु। अब यसमा चाहिँ कुन कार्यालयमा मलाई राजस्व बुझाउनु छ त्यो कार्यालयको यहाँ नाम दिएको छ। मानौ हामीले शिक्षा विकास तथा समन्वय एकाइमा बुझाउनु छ, हामीले यहाँ टिक गरिदिने। अब यो टिक गरिसकेपछि नयाँ कुनामा हेर्न सक्नुहुन्छ, नयाँमा के गर्ने त क्लिक गरिदिने। मा क्लिक गरिसकेपछि रसिद विवरणहरू अङ्ग्रेजी मिति दिएको छ, नेपाली मिति दिएको छ, भुक्तानीकर्ता विवरण दिएको छ, कोड दिएको हुन्छ, यहाँ कोड हाल्नुहोला, प्यान नम्बर दिएकै छ। अब बैंक यहाँ छान्न भन्छ, नेपाल बैंक लिमिटेड अथवा राष्ट्र वाणिज्य बैंक, दुईवटा मध्ये कुनै एउटा बैंक छान्नुपर्छ। अब सबै छानिसकेपछि यहाँ उद्देश्यमा अन्य, राजस्व शीर्षक। अब राजस्व शीर्षक के छ, शिक्षा क्षेत्रको आम्दानी हामीले हालिदिने विवरणमा केही SEE हालिदिए। ग्रेड सिट बापत रकम मानौ हामीले 10,000 चाहिँ गरिदिए। आर्थिक वर्ष कति, 81-82। यहाँ हेर्न सक्नुहुन्छ लेख अक्षरमा पनि आएको छ 10,000 रुपियाँ मात्र, कुल रकम यहाँ 10,000 दिएको छ। अब यहाँ नेक्स्ट गर्दाखेरि यस्तो खुलेर आउँछ। अब यसमा पछाडि जानु छ भने पछाडि, अनि सेभ गर्नु छ भने यहाँबाट सेभ भइहाल्छ।
अब हेर्न सक्नुहुन्छ, voucher has created successfully, please proceed the payment. अब पेमेन्ट गर्नु छ भने पे now यहाँबाट गरिदिने, अनि पछाडि पेमेन्ट गर्नु छ भने पे लेटर यहाँ गरिदिन सक्नुहुन्छ। अब यो त भइहाल्यो। अब यसको चाहिँ हामीले के गर्ने त, भौचर कसरी निकाल्ने त यहाँ दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ शिक्षा विकास तथा समन्वय एकाइ। अब यसमा चाहिँ यहाँ प्रिन्ट दिएको छ, यहाँ प्रिन्टमा क्लिक गर्ने। प्रिन्टमा क्लिक गरिसकेपछि यहाँ सेभ दिएको छ, त्यो सेभमा हामीले क्लिक गर्ने। अब क्लिक गरिसकेपछि यहाँ डेस्कटपमा चाहिँ चुज गर्ने, यो फाइल चाहिँ कहाँ सेभ गर्न लागिरहेको छु। अब यसमा चाहिँ रिनेम 112 केही लेखिदिने र सेभ गरिदिनु होला। यहाँ सेभिङ भइरहेछ, सेभिङ भयो। अब यहाँ ब्याक जाउँ। अब योमा क्लिक गर्ने। यहाँ हेर्न सक्नुहुन्छ राजस्व व्यवस्थापन सूचना प्रणालीबाट सिर्जित भौचर, रकम भुक्तानी गर्न बाँकी भौचर। यो चाहिँ रकम भुक्तानी गर्न बाँकी भौचर जुन चाहिँ हामीले त्यहाँ 10,000 को चाहिँ काटेको छौँ। हस् त, यो चाहिँ अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर यो भौचर प्रिन्ट गरेर चाहिँ 10,000 पैसा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा गर्दा यो भुक्तानी भइहाल्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत छोटो मिठो प्रतिक्रिया दिनुहोला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई थोरै समय छ भने यहाँ स्क्रिनमा सो भइरहेको हाम्रो भिडियोहरू चेकआउट गरिदिनु होला। हस् त, धन्यवाद। जय नेपाल।